कमरेड बद्री पङ्गेनी।
वाम गठबन्धनले जित्दा मात्रै यो देशको भविष्य छ, हामी नेपालीहरूको भविष्य छ। श्रमिकको अधिकार, मजदुरको अधिकार, किसानको अधिकार र हरेकका अधिकारका लागि वाम गठबन्धनले जित्नुपर्छ र अत्याधिक बहुमतको सरकारले मात्रै प्रगति हुनेछ भन्ने पूर्ण विश्वास गर्दै वाम गठबन्धनलाई जिताउनको लागि यस कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा म बद्री पङ्गेनीको तर्फबाट हार्दिक नमस्कार छ, क्रान्तिकारी अभिवादन छ। सायद यो कार्यक्रममा नबोलाइकन म आउँछु है भनेर आउने एकजना मान्छे म मात्रै होला। तपाईँहरू सबैलाई धेरैपल्ट फोन आयो होला, विभिन्न कमिटीबाट, विभिन्न नेताले, साथीभाइले जानुपर्छ, राजन भट्टराईलाई जिताउनुपर्छ, वाम गठबन्धनलाई जिताउनुपर्छ भनेर तपाईँलाई धेरैपटक फोन आयो, तर मलाई फोन आएको होइन। मैले हिजो यसो फेसबुकमा हेरेको थिएँ, आज यहाँ कार्यक्रम हुँदैछ भन्ने मैले देखेँ। अनि मैले सोचेँ राजन भट्टराई जस्तो एउटा बौद्धिक व्यक्तित्व जो काठमाडौँको खाल्डोमा मात्रै रुमल्लिएर बस्नुभएको छैन, संसार बुझ्नुभएको छ, नेपाललाई संसारको अगाडि चिनाउनको लागि के गर्नुपर्छ, नेपाललाई संसारका अहिलेका सबैभन्दा विकसित मुलुकहरू जस्तो बनाउनको लागि के गर्नुपर्छ, त्यो गर्न सक्ने क्षमता र डाक्टर राजन भट्टराई, उहाँलाई त जिताउनुपर्छ। मलाई पनि त्यही लाग्यो, तर उहाँलाई जिताएर मलाई व्यक्तिगत फाइदा केही पनि होइन। नेकपा एमाले र वामपन्थीलाई जिताएर मलाई व्यक्तिगत फाइदा केही पनि छैन र चाहिँदैन पनि। र उहाँहरूलाई जिताइसकेपछि देश बन्ला भन्ने एउटा आशा, त्यसकारण म यहाँसम्म आएको छु। मलाई विश्वास छ राजन भट्टराई र हाम्रा अन्य वाम गठबन्धनका नेताहरूलाई, उम्मेदवारहरूलाई जिताउनको लागि 4 नम्बर क्षेत्रका सम्पूर्ण आदरणीय कमरेडहरू लागि पर्नुहुनेछ र सफल हुनुहुनेछ भन्ने आशा र विश्वास र शुभकामना पनि दिन चाहन्छु। मात्रै यो फेरि के हुन्छ भने तपाईँहरूको आशा बद्री पङ्गेनीले झ्याप्पै गीत गाउँछ नचाहिहाल्छ भन्ने हुन्छ। आज अलिअलि बोल्न पनि मन लाग्छ, अलिअलि यो चुनावको बेलामा बोलेन भने यो गीतको भाव बुझाउन पनि सकिँदैन। म किन गीत गाइराखेको छु त, यहाँ किन आइराखेको छु र एमालेलाई किन जिताउने, वामपन्थीलाई किन जिताउने भन्ने कुरामा दुई चार शब्द बोल्नै पर्छ। म सानो मान्छे, मेरो खास त्यस्तो पार्टीमा त्यस्तो भूमिका भएको मान्छे, योगदान भएको मान्छे त्यस्तो केही पनि होइन। तर अहिले मैले जहाँ पनि जान्छु अलिकति वाम गठबन्धन भइसकेपछि केही असन्तुष्टिहरू छन्। पार्टीमा योगदान गरेका माओवादीका पनि, एमालेका पनि र अरू वाम शक्तिका पनि धेरै चाहिँ इमान्दार कार्यकर्ताहरूलाई अन्याय भएको छ, अवसर दिनबाट पार्टीहरू चुकेको छ सबै पार्टी। तर त्यो रहरभन्दा पनि बाध्यता हो भन्ने कुरालाई सबैले बुझ्नको लागि म आग्रह गर्न चाहन्छु। र अर्को कुरा, यो 4 नम्बरका चाहिँ हाम्रा नेताहरू विशेष गरी उम्मेदवारहरूले गगन थापाको भाषणको मात्रै उत्तर दिन थाल्दै हिँड्यो भने चुनाव हारिन्छ, त्यतातिर सुन्दै नसुन्ने म आग्रह गर्न चाहन्छु। उहाँहरू जे पनि भनिदिनुहुन्छ, त्यसको पछि लाग्दै नलाग्ने, मात्रै आफ्नो तरिकाले अगाडि बढ्नको लागि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। पार्टीमा असन्तुष्टि त हुन्छ, बिन्दा दिदी कता हुन्छ देखिरहेको थिएँ मैले, असन्तुष्टि हुन्छ, त्यो सबैलाई थाहै छ, त्यो मैले बुझ्दछु। अब एक हिसाबले भन्ने हो भने त म एमालेको केही पनि होइन, तर 51 सालदेखि त एमालेकै गीत गाइराखेको छु, गाली पनि पाइराखेको छु, ताली पनि पाइराखेको छु। तर मैले अहिलेसम्म कतै केही मलाई खोजिया पनि छैन, चाहिया पनि छैन र भोलि पनि चाहिँदैन। तपाईँहरूले पनि त्यही सोचिदिनुहोस्। हामीलाई चाहिने भनेको यो देशको समृद्धि हो, देशको विकास हो, एउटा राजनीतिक स्थायित्व हो। त्यसका लागि वाम शक्तिले अत्याधिक बहुमत ल्याउनुपर्छ। हामी त्यति जान्दछौँ, त्यति मात्रै जान्दछौँ। म पनि, तपाईँहरू पनि अहिलेलाई चाहिँ त्यति मात्रै जान्नुहोस्। यो घोषणा, यो नेता, यो उम्मेदवारको घोषणा नहुँदासम्म सबैको योगदानको कुरा गर्ने हो। मैले पनि यसो गरेको थिएँ, म पनि यसो गरेँ, यति सालदेखि यति सालदेखि यहाँ यो ऊ सबै भन्ने हो। चुनावमा चाहिँ अब यो उम्मेदवार घोषणा भइसकेपछि सबै बिर्सेर म पनि उहाँ हो, उहाँ पनि म हो, त्यसरी जानको लागि म आग्रह गर्दै अबको लागि एउटा गीत भने म राख्नै पर्छ। आयो आयो राजन दाइ आयो, जनता ढाँट्ने फटा छेउला आयो। यो गीत म यहाँ राख्न चाहन्छु। सबैको ताली हुन्छ ल। यो त एमालेहरूको मात्रै ताली हो, माओवादीको ताली छैन अलिअलि।
भाषण गर्ने आश्वासन बाँड्ने जति नै पाइन्छ, भाषण गर्ने आश्वासन बाँड्ने जति नै पाइन्छ, 4 नम्बर क्षेत्रको विकास गर्न राजन नै चाहिन्छ। 4 नम्बर क्षेत्रको विकास गर्न राजन नै चाहिन्छ। भाषण गर्ने आश्वासन बाँड्ने जति नै पाइन्छ, भाषण गर्ने आश्वासन बाँड्ने जति नै पाइन्छ, 4 नम्बर क्षेत्रको विकास गर्न राजन नै चाहिन्छ। 4 नम्बर क्षेत्रको विकास गर्न राजन नै चाहिन्छ। आयो आयो राजन दाइ आयो, जनता ढाँट्ने फटाहा छेउ लायो। आयो आयो राजन दाइ आयो, जनता ढाँट्ने फटाहा छेउ लायो। आयो आयो राजन दाइ आयो, जनता ढाँट्ने फटाहा छेउ लायो। आयो आयो राजन दाइ आयो, जनता ढाँट्ने फटाहा छेउ लायो। फटाहा छेउ लायो। आउँछ आउँछ एमाले आउँछ, कालो बादल फाटेर घाम लाउँछ। आउँछ आउँछ वामपन्थी आउँछ, कालो बादल फाटेर घाम लाउँछ। ए कालो बादल फाटेर घाम लाउँछ। आफ्ना इमान्दार आफ्ना प्योर कार्यकर्तालाई भोट हाल्न सिकाए जितिन्छ। त्यो गर्दा हुन्छ। उता झगडा गर्नुभन्दा यतातिर बसेर मजाले चाहिँ भोट हाल्न सिकायो भने चुनाव जितिन्छ। म यही आग्रह गर्न चाहन्छु। यो स्थानीय तहको निर्वाचनमा पनि हाम्रा त्यही धेरै कमजोरीहरू भए। हामी चाहिँ झगडा मात्रै गऱ्यौँ, उनीहरूले भोट हाल्न सिकाए, उनीहरूले चाहिँ आफ्ना कार्यकर्तालाई कन्भिन्स गराए। हामीले चाहिँ हाम्रा चाहिँ यो चुनावमा के हुँदो रहेछ भने आफ्नो मान्छे त्यसै आफ्नो हामीतिर रहेछ भने ढुक्क भयो, त्यही रिसाइराखेको हुँदो रहेछ। त्यस कारण बरु आफ्नैलाई बरु सिकाउने बुझाउने, यो अरूलाई चाहिँ फकाउन उत्तर दिन चाहिँ नलाग्ने पनि आग्रह गर्छु। अस्ति बिन्दा दिदीले चाहिँ साझा सवालमा साह्रै मिठो बोल्नु भएको थियो दिदी, तर अलिकति कहिलेकाहीँ त अलिक रिसाएर पनि बोल्नु पऱ्यो कि हजुर, हाँसिराख्ने खालि अनि अलिकति रिसाएर पनि बोलिदिनु पर्छ कि त्यस्तो कुरामा त। Thank you so much, एकदम खुसी लाग्यो। सबै गाउँलाई मेरो नमस्कार छ। समय अलिकति बढी लिएँ, सरी, thank you.
धन्यवाद जनकलाकार कमरेड बद्री पंगेनीज्यूलाई।
हटाउनु छ समाजको मैलो, निर्मल मैकेल जनताको घर दैलो, हो कुसुम कार्की जनताको घर दैलो। नेकपा एमाले जिन्दाबाद, वामपन्थी एकता जिन्दाबाद, माओवादी केन्द्र जिन्दाबाद। काठमाडौँको 4 नम्बरमा जनप्रिय नेता राजन भट्टराईले बुझ्छन् जनताको व्यथा। अघि बढो मिलाउँदै हातमा हात, सबले भनौँ वाम एकता जिन्दाबाद। अघि बढो मिलाउँदै हातमा हात, सबले भनौँ वाम एकता जिन्दाबाद। हो सबले भनौँ वाम एकता जिन्दाबाद। पछाडिका कमरेडहरूको जोस चाहियो, जोस। नेकपा एमालेको जोस, वामपन्थीको जोस। स्वाधीनता र समाजवाद समृद्धिको नारा, उठौँ जागौँ देश बनाउन ए नेपाली सारा। अग्रगमन शान्ति र विकास, वामपन्थी हो नेपालको निकास। अग्रगमन शान्ति र विकास, वामपन्थी हो नेपालको निकास। हो राजन भट्टराई जनताको घर दैलो। वामपन्थी एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
छ, क्रान्तिकारी अभिवादन छ। सायद यो कार्यक्रममा नबोलाइकन म आउँछु है भनेर आउने एकजना मान्छे म मात्रै होला। तपाईँहरू सबैलाई धेरैपल्ट फोन आयो होला विभिन्न
कमरेड बद्री पङ्गेनी।
वाम गठबन्धनले जित्दा मात्रै यो देशको भविष्य छ, हामी नेपालीहरूको भविष्य छ, श्रमिकको अधिकार, मजदुरको अधिकार, किसानको अधिकार कमिटीबाट विभिन्न नेताले, साथीभाइले जानुपर्छ, राजन भट्टराईलाई जिताउनुपर्छ, वाम गठबन्धनलाई जिताउनुपर्छ भनेर तपाईँलाई धेरै पटक फोन आयो, तर मलाई फोन आएको होइन। मैले हिजो यसो फेसबुकमा हेरेको थिएँ, आज यहाँ कार्यक्रम हुँदैछ भन्ने मैले देखेँ। अनि मैले सोचेँ राजन भट्टराई जस्तो एउटा बौद्धिक व्यक्तित्व जो काठमाडौँको खाल्डोमा मात्रै रुमल्लिएर बस्नुभएको छैन, संसार बुझ्नुभएको छ, नेपाललाई संसारको अगाडि चिनाउनको लागि के गर्नुपर्छ, नेपाललाई संसारका अहिलेका सबैभन्दा विकसित मुलुकहरू जस्तो बनाउनको लागि के गर्नुपर्छ र हरेकका अधिकारका लागि वाम गठबन्धनले जित्नुपर्छ र अत्याधिक बहुमतको सरकारले मात्रै प्रगति हुनेछ भन्ने पूर्ण विश्वास गर्दै वाम गठबन्धनलाई जिताउनको लागि यस कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा म बद्री पङ्गेनीको तर्फबाट हार्दिक नमस्कार।